ल गाइस, फाइनल्ली अब हामी चाहिँ टक्क चाहिँ यो गल्कोट हटियादेखि अब जापानको लागि चाहिँ यात्रा तय गर्दैछौँ। आज चाहिँ हामी पोखराबाट पोखरासम्म हाम्रो चाहिँ यो सुरुङ्गा गाडीमा, अनि त्यसपछि पोखराबाट फ्लाइटमा बास बस्न चाहिँ काठमाडौँ, अनि त्यसपछि अब भोलि हुन्छ कि सम्भवतः कहिले हुन्छ टिकट चाहिँ उता जापानको लागि। केटा चाहिँ यहाँ सामान धेरै भएर हाम्रो चाहिँ म्यानेजर भाइले भित्र थन्काउँदैछ।
ल अब अट्टा आएको ल,
छिट्टै
त्यही मिल्छ क्या पछाडि नि।
ल टक्क राख्दैछन् केटाले। त्यतै गुरुजी टक्क यहाँ छ। यो चाहिँ गाडी लान मिल्ने हो त एकचोटि जापान गाडीलाई पनि जापान देखाउन हुन्थ्यो, लान नमिल्ने मात्रै होइन। सन्देश भाइलाई धेरै धेरै धन्यवाद।
दे कहाँ गयो त?
अब सन्देशसँग त उताबाट आएर भेट हुन्छ होला नि होइन। सन्देशलाई चाहिँ रवि केसीले केही पठाइदियो भने ल्याइदिनु पर्ला फेरि। त्यो निर्धक्क हो, ढुक्क हस्।
को सुनिल कहाँ थियो?
ल
सुनिल कहाँ थियो?
ल है गाइज, यति बेला हामी चाहिँ हेम्जाको तेर्सोमा छौँ। यो चाहिँ हाम्रो पहिलाको भाइरल रोड हो कि होइन, अहिले चाहिँ भाइरल साइरल सकिसक्यो, जताततै नेपालले प्रगति गरेर गोली चोक
यो फेरि गोली चोक, गोली गोली हानिदिइहाल्छ नि कृष्ण यहाँ त।
होइन त्यो उस्ताक छ होइन, त्यो के भन्छ अरे स्पिड चेक
स्पिड नाप्छ।
त्यहाँ गोली हानिदिन्छ कि
गर्छ। अनि यो चाहिँ अहिले नेपालमा एकदम तीव्र रूपमा चाहिँ विकसित भएर अहिले जताततै भाइरल रोड यस्तो धेरै बनिसक्यो नेपालमा। अब हाम्रो गलकोटतिर पनि बन्न बन्न आँटिसक्यो सकेको छ। अनि अब हामी टक्क यहाँबाट पोखराबाट हाम्रो चाहिँ गुरुजी कृष्ण भेनालाई चाहिँ गलकोट आजै फर्किनुहुन्छ, भोलि फर्किनुहुन्छ। अनि हामी चाहिँ ट्याक्क चाहिँ काठमाडौँ बास बस्ने गरी पुग्छौँ। आज फ्लाइटमा जान्छौँ, कति बेला हुन्छ टिकट काटेको छैन अझै छ। अब त्यसपछि ल है गाइज, यति बेला टक्क हामी चाहिँ अब पोखरा एयरपोर्ट प्रस्थान गर्दैछौँ। यो चाहिँ बवाल लाउँछ कि यो जाने बेला चाहिँ दामी बनाएको चाहिँ राम्रो छ।
के विदेशी जस्तो होइन।
यो चाहिँ पोखरा
सिरिके स्यानी टाँसेर चाहिँ फाल्ने हो अब।
एयरपोर्ट एन्ट्री हुँदैछौँ, पोखरा इन्टरनेसनल एयरपोर्ट। पोखरा एयरपोर्टको नाम के छ अरे? पोखरा इन्टरनेसनलै हो र? गौतम बुद्ध एयरपोर्ट भने जस्तै कि पोखरै हो क्या? पोखरा एयरपोर्ट नै हो। अब हामी चाहिँ यहाँ ढिला भइरहेछौँ अलिकति, टिकट नपाएर अनि भर्खर भर्खर गाडीबाटै बुक गरे हो, ढिला भयो भन्ने कुरा आइरहेछ। फटाफट बोर्डिङ पास गरेर
भित्र धेरै बेर अटाउनु दिन्न नि होइन?
धेरै बेर अडाउँदैन।
पार्किङ गर्न नि पाइन्छ नि बाहिर।
त पार्किङमा त दिन्छ, उतै दिन्न धेरै।
पाइन्छ। पार्किङ गर्छ घन्टाको 200 हो कति हो?
होइन पर्दैन,
दिन्छ, ल्याउँछ पैसा।
पैसा लिन्छ नि जीवन।
पैसा त ल्याउँछ, त्यत्रो घन्टाको त्यत्रो हान्दैन। चाहिँ हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट टक्क बबालै हो क्या एयरपोर्ट चाहिँ। Hello, good morning guys, good morning, good morning from KTM है, केटिएमबाट गुड मर्निङ।
त्यो अगाडि करोड फिट भइसक्यो।
र चाहिँ हामी चाहिँ अब टक्क न्यु रोड हुँदै दरबार मार्ग हुँदै कता कता हुन्छ। आज हाम्रो चाहिँ विशेष गरी सपिङ गर्ने, यताउति गर्ने अलिअलि कामहरू पनि छ गर्ने। आज स्याटरडे फेरि होइन, कता कता बन्द हुने होला। अहिले चाहिँ हामी यो धरहरा उद्धारण गरेकै मिचु कति वर्ष भयो अरे?
यो त भयो नि 9 वर्ष
धरहरा उद्धारण गरेको यहाँ 9 वर्ष हुन लागिसक्यो। यहाँ कति वर्ष? 9 वर्ष त भएको छैन।
भइसक्यो, 72मा 81 भइसक्यो
के चाहिँ लड्या 72मा हो?
लडेको।
होइन होइन, यो फेरि नयाँ बनाएर उद्धारण गरेँ नि त।
यहाँ त 74मा पऱ्यो अरे कि 75मा
कति भइसक्यो अहिलेसम्म खै चढ्न पाएको होइन।
धरहरा सेतले एउटा चढ्ने धोको छ भने नभए नि त्यो
अब जापानतिरै गएर जापानकै धरहरा चढ्नु होला।
स्काई टावर जापानको म चढाएँ एकचोटि त, पहिला त त्यो पनि गएको छैन।
मलाई विनोद त लगेको
हाम्रो त्यो गोरे भाइले कृष्णले क्या, कृष्णले उ गर्छन् क्या त्यहाँ, त्यो तिमीलाई डिस्काउन्ट गरेर कति 50% डिस्काउन्ट कतिमा लगेको भाइले मलाई नि।
त्यही एउटै काम हो।
ल भाइलाई एकदम मिस गरिरहेको छौँ। ल अब भाइलाई के अरे हाम्रो चाहिँ मिज्यूलाई नि जापान पुऱ्याउने भनेर कोसिस गरेँ, कृष्ण भाइ लगायत सबकुरालाई चाहिँ। ल मिज्यू एक कुरा भनिदिनुहुन्छ ल अर्कोचोटिमा अब फेरि पुनः प्रयास गरेर त्यस्तै भयो।
अब योचोटि चाहिँ अब सक्सेस नभए नि अर्कोचोटि चाहिँ अलिकति अलि लास्टमा यसपालि अलि अगाडि चाँडै भयो, त्यही भएर नि होला।
गरादशा चरादशा कटाएर पूजापाठ लाएर त्यो गरेर अर्कोचोटि फेरि लगेर चाहिँ मिज्यूहरूलाई चाहिँ बल खेलाउनु पर्यो। ऊ यहाँ होइन जानुभयो, बन्द रहेछ,
अहिले खुल्ने बेला भएन, खुल्ने बेलै भएको छैन।
बन्द रहेछ। ऊ यताबाट छिरौँ है, मैले त्यो जर्सी भनेको खुले खुले छैन। हामी चाहिँ अब पिपुल्सतिर जाँदैछौँ। बन्द छ के अहिले खुल्ने?
बन्द हो कि अहिले खुल्ने बेला भएको छैन।
अनि कहाँ खुल्छ त नि? अनि बिहानै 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 छ। गर्मी चाहिँ अति गर्मी छ है गाइस। अब यो न्यु रोडतिर असमतिर त झन् यो भिडभाडले पनि झन् गर्मी हुन्छ भने।
कस्तो गर्मी यार।
अनि ल है गाइस, यति बेला चाहिँ फाइनली बल्ल यति बेला अहिले 12 बजेको छ, 12 पनि 12 12 भइरहेछ।
गोदाभरा हानेर एक
यति बेला हामी चाहिँ दरबार मार्गमा अब टक्क
स्विट लस्सी
लस्सी दुईटा।
लोकल ढिँडो खाना खाइरहेछौँ, लोकल ढिँडो खाना लगाइरहेछौँ।
तपाईँले लिनु
हामी चाहिँ सुरेन्द्र केसी, हाम्रो चाहिँ मिजु हुनुहुन्छ, हाम्रो बी भट्टाजी। ल राजा अब टक्क ढिँडो खाने अनि भात हान्ने। स्विट लस्सीको पनि अर्डर गर्नुभयो। यो मै पनि लोकल हो ठ्याक्कै यो म्याग्दीको एकदम राम्रो लाग्छ मलाई। यता आयो भने मेरो फेभरेट प्लेस हो यो चाहिँ खाना खाने।
अर्ग्यानिक खाना है म्याग्दीको।
ल
हामी चाहिँ यहाँ खान्छौँ।
एकछिन खानु न, कसरी खानु
म उद्घाटन गरिदिउँ है त।
हाम्रो चाहिँ म्याग्दीको लोकल यो फापरको ढिँडो हो कि कोदोको हो, यो फापरकै हो है।
यो थापाको है के को यो मासु आएन ठेकेदार त।
कोको मासु त्यही छ त।
ल ल घिउ चाहियो, घिउ घिउ
कस्तो हुन्छ
टक्क खानुपर्छ।
हो लोकल कुखुराको एकदम टेस्टी
मरेजी?
दामी छ नि, बवाल छ बवाल।
मिल्छ।
म त सधैँ यहीँ हो खाने।
होइन यताबाट बाइक यो रातो लाइनमा लगाइदिएको होइन च्याप्पै समात्छ, चोरलाई पक्रेको जस्तो गरेर कुदेर।
ल है गाइस, फाइनल्ली अब सपिङ गरेर अलिकति अब हामी यता आइरहेछौँ। अब यहाँबाट आज पानी पर्छ जस्तो शीतल शीतल छ है आज चाहिँ, घाम लागिरहेको छैन त्यति धेरै। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो धरहरा, यो धरहरा बनेको चढ्न नमिलेको धरहरा।
गुरु कहाँ खाली खाली हिँड्नु लाउनु छ गुरु? ठाकुरजी कहाँ खाली निस्किनु लाउनु छ होइन?
हजुर।
सपिङ गरेर च्याप्प समातेर
कन्ट्याक्टमा
यता बस्नु भएको धेरै।
म चस्मा लगाएको, चस्मा लगाएको।
ल चस्मा लगायो नि त, चस्मा लगायो। ल ल ल के छ दुई शब्द भन्नु त मेरो भ्लगलाई।
कति चस्मा लेफ्ट लेफ्ट भित्र।
ल सबैजनाले हाम्रो जीवन सानी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ओहो तर्स्यो है बाबु,
तर जीवनले अहिले जापानमा गएर खत्रै हान्छ कि जस्तो लाग्यो मेरो सर्ट यार।
किन फर्ममा हुनुहुन्छ?
फर्ममै छ यार।
सो बल त हानिदिन्छु मैले मिजु।
तर कसरी कसरी अलि हात दुखो भन्छ कि यसले फेरि मिजु।
हात
अलि साह्रो अन्ना भन्छु मैले, हात दुखिएका भन्छ क्या।
होइन होइन, हात दुखे पनि जापानमा राम्रो थेरापिस्ट पाउनु छ। अलिकति गेम हुनु अगाडि चाहिँ थेरापिस्टमा जानु है एकचोटि।
गेम हुनुभन्दा अघि त स्पातिर लान्छु मैले एकचोटि।
केतिर?
यो चाहिँ हाम्रो यता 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 हाम्रो चाहिँ यो भर्खरको कुरा चाहिँ सेन्सरले काट्नेछ।